त्यो ढुङ्गाले उतार्नु पर लमेट फुटेछ।
यत्रोले हान्यो अलि च्यातिहाल्यो।
ओ माथिबाट त्यत्रो गरेर झारेर लमेट
धीरेन मेसिन रोक, ठुलो पो रहेछ त मान्छे।
दर्शकवृन्द, एउटा गिटी र बालुवा कुट्ने क्रममा आमा र बुबालाई सघाउने क्रममा भित्तामा चाहिँ ढुङ्गा ल्याउने क्रममा ढिस्काले एउटा बच्चालाई भर्खरै पुरेर मारिएको छ। कति दुःख लाग्दो छ, गरिबीको चपेटामा पर्दाखेरि यस्तै घटनाहरू हुन्छ। दर्शकवृन्द, तिनजुरे अन्लाईन टिभीबाट म देवेन्द्र लिम्बू कसरी हो त आखिरी के हो त भन्ने कुराहरू हामी भिडियोमा दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
उतार्नु पर लमेट फुटेछ।
यत्रोले हान्यो अलि च्यातिहाल्यो।
ओ माथिबाट त्यत्रो गरेर झारेर लमेट।
त्यो ठुलो ढुङ्गा पनि आएको माथिबाट।
यो मैले कपडामा सानो ऊ डोको किचेर त्यहाँ फ्याँकिरहेको छ। डोकै त्यही केटाले बोकेको।
तपाईँ पनि आउनुभएको थियो हेर्न यहाँ?
अलि भरेमा चाहिँ आइपुगेको थिएँ। यो लास निकालिहालेको थियो थिएन।
हजुर
माथिबाट चाहिँ नि प्रहरीहरू आइसक्दामा नै आइपुगेको थिएँ।
हजुर।
लास निकालेको छैन, त्यो
लास चाहिँ मतलब सबलाई चाहिँ पुरै पुरिएको थियो?
पुरेको थियो। ऊ यता निकालेको थियो, आधी यति चाहिँ निकालिसकेको थियो हामी आउँदा।
हजुर।
उँधो चाहिँ ढुङ्गाभित्रै थियो।
सर, यो हाम्रो डोको यही हो त, त्यो उसले बोक्ने यही डोको रहेछ नि त त्यो।
त्यो यही अरे। ऊ चाहिँ च्यापिएको छ, ढुङ्गाले च्यापेको छ उता डोको यही यहीँ फ्याँकिरहेको छ ढोकै फ्याँकिरहेको।
त्यो भाइले बोक्ने डोको चाहिँ यही हो। तपाईँको घर यहीँ नजिकै पर्छ कि?
यहाँ मात्र
ए, उहाँहरू चाहिँ कस्तो अवस्थाको मान्छे हो?
मान्छे अवस्था त अवस्था एकदम नाजुक अवस्था हुने त नाजुक।
अब नाजुकै हो नि, अब यहाँ गिटी कुटेर खानुपर्ने अवस्था होइन।
अनि अब पारी सानथाक्राबाट यहाँ गरी खान आएका अस्ति मङ्सिरमा यहाँ तल अध्याँ कुटियामा आएका थिए।
हजुर।
अनि यो गिटी कुटेर भात खानालाई भनेर यहाँ गरेका त्यो नानी ढुङ्गा बसाएर थियो यस्ता डोकामा ल्याइदियो
भनेपछि बुवा आमालाई ढुङ्गा बोकेर सघाउने।
सघाउने। 13 वर्षको केटो अब आयो।
हजुर।
अनि त्यहाँदेखि अब आएर यसो ढुङ्गा टिप्दा टिप्दै यो माथि पल्टेछ, त्यो चाहिँ देखेन। अब यहाँ गिटी कुट्ने यस्ता यो यही जुन यो ढुङ्गा झऱ्यो नि सिधै यहीँबाट झऱ्यो।
जुन हामीले देखिराखेको दृश्य नै हो होइन? हजुर। ठ्याक्कै यहाँ पुरियो।
यहाँ पुरिएको ठाउँ चाहिँ ऊ त्यो ओढार छ नि खुट्टा त्यहाँभित्र जे चाहिँ यस्तो उतार्नु परेको।
हजुर हजुर।
अनि त्यति चाहिँ देख्यौँ यहाँ डिलबाट। अनि प्रहरीहरूले हामीलाई भित्र त आएर हेर्नु दिएन। अनि भरे उनीहरूले निकाले। निकाल्दाखेरि एउटा ढुङ्गा झिकेर मात्रै खुट्टा तान्ने यहाँ झम्पल ल्याएर।
अत्यन्तै दुःखद घटना भयो नि।
दुःखद नै घटना भयो। 13 वर्षको केटो, तर दह्रो केटो। यो डोकाको भरिभरि बोक्ने केटो भनेपछि केटो शेर्पा केटो दह्रो, निकै मजाको दह्रो केटो हो।
ठिक है।
अनि बाबुआमालाई सहयोग गर्दै थियो।
उनीहरूले कुटेको गिटी चाहिँ कुन भएको? यो पल्लो उयो
ऊ त पल्लो पल्लो त्यो बिचदेखि पल्लो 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 त्यहाँदेखि पल्लो
यो डोको भएकोदेखि? ए,
पल्लो स्वरूप भएको रहेछ, पल्लो स्वरूप भएको।
पल्लो छ।
अनि यो।
अब यो लाइन लाइन आउँथे, कुट्दै आउँथे त्यो। अनि यहाँ डोका
यो चाहिँ एकै घरले कुटेको हो जस्तो छ, एकै घरले कुटेको छ।
एकै घरले कुटेका
यहाँ त धेरै गिटी कुट्ने ठाउँ देखियो होइन?
तर देख्यो। तर अब यो अलिक भएन, अलि नाजुक नजिक भयो, यो मान्छे मर्ने सम्भावना भयो, अलि डरमर्दो भयो होइन।
त्यही त, यो साह्रै भयो। त्यही त, अझै पनि धेरै डरमर्दो भयो नि।
अब यसलाई चाहिँ के भन्ने जो निर्णय गरिएछ भनेदेखि यसलाई धेरै कम्पाउन्ड बनाएर मात्रै कुट्ने ठाउँमा धेरै टाढा कुट्ने हो, यसरी नजिक होइन। र माथिको ढुङ्गा पनि नबोक्ने, बरु उँधो लडाइदिने भएकोले तलै ल्याउने भन्ने कुरा चाहिँ हिजो छलफल पनि भयो। अब यो माथि त्यो मालमस्ते सिमलदेखि उता चाहिँ बेचिसकेको भिरो नि त, त्यहाँदेखि उता चाहिँ
ए, त्यो माथि जुन देखिराखेको रुखदेखि यति एरिया चाहिँ?
त्यो सिमलदेखि एरिया चाहिँ बेचिसक्यो।
ए
यति चाहिँ गिटी लाने, रोडले लाने भन्ने कुरा चाहिँ हो।
हजुर।
हजुर।
दर्शकवृन्द, यो गिटी कुटेर चाहिँ एक छाक खाना खानु भनेर यो रोडमा आमा बाउसँग आएका थिए यी 13 वर्ष बालक, जहाँ बाउलाई आमालाई सघाउने क्रममा थुम्कीले थिचेर मारेको छ। कति दुःख लाग्दो छ। गिटी कुटेर खाना खानु पनि धाउ धाउ भएका यी परिवारको अहिले के होला, उहाँहरूको के अवस्था होला भन्ने कुराहरू तपाईहरुलाई पनि थाहा छ होला। सायद गिटी कुटेर नै खाना खानुपर्छ। यस्तो रोडको छेउमा हेर्नुहोला, गिटी कुट्छन् अनि गिटी दिउँसोभरि कुटेर त्यो रातभरि थकाइ मार्छन्। त्यो क्रममा चाहिँ आफ्नै छोरालाई थुम्कीले किचेर मार्दाखेरि कसको मन रुँदैन होला। सक्दो सेयर गर्नुहोला दर्शकवृन्द।
धीरेन मेसिन रोक।
ठुलो पो रहेछ त मान्छे।
12-13 वर्ष भनेपछि अनि
दाइ छोडिदिनु त त्यहाँ।
कच्चा केटी कस्तो ढुङ्गाले भेटेको अनि कहाँ अनि?
सास गइरहेछ। के गर्ने त अब, कटाएर हातले निकाल्ने होला नि त होइन, मेसिनले त। लु अब भाग,
ठुलो पो रहेछ त मान्छे। 12-13 वर्ष भनेपछि अनि।
दाइ छोडिदिनु त त्यहाँ।
दर्शकवृन्द, गिटी कुटेर खाने एक परिवार आमा बाउलाई साथ दिन्छु भनेर 13 वर्षका यी कलिलो छोरा आमा बाउलाई भित्तामा ढुङ्गा ल्याइदिन्छु छेउमा भनेर उहाँले ल्याउने क्रममा थुम्कीले थिचेर मारेपछि कति बाउआमाको आँसु झऱ्यो होला र हामी गाउँलेहरूको पनि यति आँसु झऱ्यो कि हामीलाई सोच्नै पनि सक्दैन। यस्तो के गर्ने, झोपडीमा बास छ, खाने पनि छैन, घाँस र कपासको लागि एउटा गिटी कुटेर खानुपर्ने। आखिर के रहेछ त जिन्दगी? महल मात्रै होइन रहेछ जिन्दगी कि महलमा बसेर हेर्ने यो भिडियो महलमा हामीले बसिरहेको छौँ र यो भिडियो हेरिरहेको छ भने कति दुःखदायी छ यो भिडियो। एउटा गिटी कुटेर पनि खाना खानु धावा धावा पर्ने परिवारमाथि वज्रपात आज परेको छ कि जहाँ आफ्नै छोरा गुमाउनु पर्यो आफ्नो घाँस र कपासले गर्दा। घाँस कपास नभएपछि रोडको छेउमा गिटी कुटेर खानु परेको छ। गिटी कुटेर खाने क्रममा आफ्नै छोरा गुमेपछि यति रोयो कि धरधरी उहाँको बुवा आमासँग नै हामी भेट्ने जानेछौँ। दर्शकवृन्द, यति दुःख लाग्दो भिडियो जहाँ सक्दो सेयर गर्नुहोला, आम नेपालीकोमा पुगोस्, यस्तो गिटी ढुङ्गा कुटेर खानु नपरोस् कोहीले। केही त सरकारले केही त दियोस् कि हामीलाई केही सिपहरू दियोस् भन्ने सबैलाई चाहिँ हाम्रो आग्रह र अनुरोध छ। दर्शकवृन्द, यो थियो ताप्लेजुङ जिल्लाको दर्दनाक घटना। एउटा कलिलो उमेरमा अकालमै ज्यान गुमाउनु पर्यो। आमा बाउको बिजोग र छरछिमेकहरू कति रोयो होला। यसको छेउमा गिटी कुट्थे आमा बुवा, जहाँ खानको निम्ति कति दुःख गर्नु पर्थ्यो। मान्छेले खानुको निम्ति केही छिनमा केही गर्छन् भने यिनीहरू परिवारले बिचरा के गर्नु सक्ला र। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला र तिनजुरे अन्लाईन टिभीमा नयाँ हुनुहुन्छ भने आजै सब्सक्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नुको लागि भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।